सबैजनालाई नमस्ते। तपाईहरुलाई गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सधैँझैँ आज पनि 10 प्रश्न 4 विकल्पको प्रस्तुति लिएर आउने क्रममा 10 प्रश्न 4 विकल्पको भाग 3 लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। त्यसैले तपाईहरुलाई 10 प्रश्न 4 विकल्पको भाग 3 मा हार्दिक स्वागत गर्दछु। यस प्रस्तुतिको मुख्य उद्देश्य भनेको नेपालको तीनवटा फौजी संगठनहरू नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको लिखित परीक्षामा सामान्य ज्ञानबाट सोधिने प्रश्नको समाधान गरी परीक्षामा उच्चतम अङ्क प्राप्त गर्नु हो। साथै आफ्नो बौद्धिकतालाई ताजगी राख्नु पनि हो। त्यसैले तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिन म तपाईहरु समक्ष हार्दिक अनुरोध गर्दै अब ढिलो नगरिकन आजको 10 प्रश्न 4 विकल्पको भाग 3 को पहिलो प्रश्नतर्फ अगाडि बढौं। आजको 10 प्रश्न 4 विकल्पको भाग 3 को पहिलो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 1, नेपालको संविधान 2072 अनुसार कति कक्षासम्म नेपाली जनताले अनिवार्य र निशुल्क शिक्षा पाउने व्यवस्था रहेको छ? अप्सन क कक्षा 5 सम्म, अप्सन ख कक्षा 8 सम्म, अप्सन ग कक्षा 10 सम्म, अप्सन घ कक्षा 12 सम्म। आजको 10 प्रश्न 4 विकल्पको भाग 3 को पहिलो प्रश्नको पहिलो सही विकल्प सही एन्सर रहेको छ ख कक्षा 8 सम्म। आजको तपाईको लागि 10 प्रश्न 4 विकल्पको भाग 3 को दोस्रो प्रश्न यस प्रकार रहेको छ। क्वेसन नम्बर 2, प्रश्न नम्बर 2, सडकमा तपाईले सवारी साधन चलाइरहेको अवस्थामा रातो बत्ती बलेमा के गर्नुहुन्छ? अप्सन क सवारी साधन रोकेर यात्रु ओह्राल्नुपर्छ। अप्सन ख सवारी साधन चेक जाँच गर्ने। अप्सन ग सवारी साधन रोकेर राख्ने। अप्सन घ सवारी साधन रोकेर चालक बाहिर निस्कने। आजको लागि तपाईको 10 प्रश्न 4 विकल्पको भाग 3 को प्रश्न नम्बर 2 को सही उत्तर रहेको छ अप्सन ग सवारी साधन रोकेर राख्ने। आजको लागि तपाईको लागि तेस्रो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 3, प्रहरी नायब उपरीक्षक कुन श्रेणीमा पर्दछ? अप्सन क राजपत्राङ्कित प्रथम श्रेणी, अप्सन ख राजपत्राङ्कित द्वितीय श्रेणी, अप्सन ग राजपत्राङ्कित तृतीय श्रेणी, अप्सन घ राजपत्राङ्कित विशिष्ट श्रेणी। आजको तेस्रो प्रश्नको सही विकल्प रहेको छ अप्सन ख राजपत्राङ्कित द्वितीय श्रेणी। आजको लागि 10 प्रश्न 4 विकल्पको भाग 3 को चौथो प्रश्न यस प्रकार रहेको छ। नेपालको संविधान 2072 साल असोज 3 गते जारी हुँदा कुन बार थियो? अप्सन क आइतबार, अप्सन ख सोमबार, अप्सन ग मङ्गलबार, अप्सन घ बुधबार।
10 प्रश्न 4 विकल्पको भाग 3 को प्रश्न नम्बर 4 को सही उत्तर रहेको छ क आइतबार। आजका लागि 10 प्रश्न 4 विकल्पको भाग 3 को पाँचौं प्रश्न यस प्रकार रहेको छ। नेपाली सेनाको सहायक सेनानीको दर्जानी चिन्ह के हो? अप्सन क खुँडा क्रस, अप्सन ख खुकुरी क्रस, अप्सन ग एक तारा, अप्सन घ चन्द्रमा। 10 प्रश्न 4 विकल्पको भाग 3 को पाँचौं प्रश्नको सही विकल्प रहेको छ अप्सन ख खुकुरी क्रस। आजका लागि 10 प्रश्न 4 विकल्पको भाग 3 को छैटौं प्रश्न यस प्रकार रहेको छ। नेपालको राणा शासनको अन्तिम राणा प्रधानमन्त्री को थियो? अप्सन क जङ्गबहादुर राणा, अप्सन ख भीम शमशेर जबरा, अप्सन ग मोहन शमशेर जबरा, अप्सन घ चन्द्र शमशेर जबरा। आजको 10 प्रश्न 4 विकल्पको भाग 3 को छैटौं प्रश्नको सही उत्तर, सही अप्सन रहेको छ ग मोहन शमशेर जबरा। आजको 10 प्रश्न 4 विकल्पको भाग 3 को सातौं प्रश्न यस प्रकार रहेको छ। नेपालको कुन राष्ट्रिय निकुञ्जमा एक सिंगे गैंडा पाइन्छ? अप्सन क सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन ख मकालु वरुण राष्ट्रिय निकुञ्ज, अप्सन ग रारा राष्ट्रिय निकुञ्ज, अप्सन घ चितवन राष्ट्रिय निकुञ्ज। आजको 10 प्रश्न 4 विकल्पको भाग 3 को सातौं प्रश्नको सही विकल्प रहेको छ घ चितवन राष्ट्रिय निकुञ्ज। आजको 10 प्रश्न 4 विकल्पको भाग 3 को आठौं प्रश्न यस प्रकार रहेको छ। नेपालको राष्ट्रिय खेलकुदको सुरुवात कति सालमा भएको थियो? अप्सन क विक्रम सम्वत 2038, अप्सन ख विक्रम सम्वत 2040, अप्सन ग विक्रम सम्वत 2042, अप्सन घ विक्रम सम्वत 2044। 10 प्रश्न 4 विकल्पको भाग 3 को आठौं प्रश्नको सही विकल्प रहेको छ अप्सन क विक्रम सम्वत 2038। आजको 10 प्रश्न 4 विकल्पको भाग 3 को नवौं प्रश्न यस प्रकार रहेको छ। नेपाल प्रहरीको महानिरीक्षक आइजिपीको गाडीमा कतिवटा तारा लगाएको हुन्छ? अप्सन क एकवटा, अप्सन ख दुईवटा, अप्सन ग तीनवटा, अप्सन घ चारवटा। आजको 10 प्रश्न 4 विकल्पको भाग 3 को नवौं प्रश्नको सही विकल्प रहेको छ अप्सन ग तीनवटा। आजको 10 प्रश्न 4 विकल्पको भाग 3 को अन्तिम प्रश्न ताकि दशौं प्रश्न यस प्रकार रहेको छ। वाक्यमा खान्छु क्रियाको अकरण के हुन्छ? अप्सन क खानुहुन्न, अप्सन ख खाँदिन, अप्सन ग खानु हुँदैन, अप्सन घ खानु पर्दैन। आजको 10 प्रश्न 4 विकल्पको भाग 3 को अन्तिम प्रश्नको सही विकल्प रहेको छ अप्सन ख खाँदिन। अहिलेसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि तपाईलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो भिडियोलाई हेरिसकेपछि सुनिसकेपछि तपाईलाई कस्तो लागेको छ, तपाईको मनको कुरा कमेन्ट बक्समा लेखिदिनुहोला र भिडियोलाई राम्रो लागेमा लाइक पनि गरिदिनुहोला। यदि तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरेर नोटिफिकेसनको बेललाई प्रेस गरेर मेरो भिडियोलाई तपाईले पहिलो प्राप्त गर्न हुन्छ भन्ने मैले आशा व्यक्त गर्दै फेरि भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते।